नमस्कार, आज 16 गते वैशाख बुधबार। आजको यस भिडियोमा हामी नेप्सेको एनालाइसिस सँगै एनआरआइसी कम्पनीको चार्ट हेर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ है त। हिजोको दिनमा कारोबार हेर्नुहुन्छ भने तपाईँको 6 अर्ब 53 करोड आसपास आउँदै गर्दा नेप्से इन्डेक्स 26.16 अङ्कले घटेर तपाईँको 2770 आसपासमा आएर चाहिँ बन्द भएको छ। हिजोको दिनमा हेर्नुहुन्छ भने केही समय बजार बढेको थियो, त्यसपछि चाहिँ निरन्तर रूपमा चाहिँ डाउन ट्रेन्डमै बन्द भयो। हिजोको दिनमा 42वटा कम्पनी बढेका छन् भने 213वटा कम्पनी घटेका छन्। 14वटा कम्पनी हामी जस्ताको तस्तै देख्न सकिन्छ। यो त भयो मार्केटको सामान्य जानकारी। यसलाई तपाईँले टेक्निकल चार्टमा हेर्नुहुन्छ भने हिजोको भिडियोमा मैले के भनेको थिएँ भने जुन चाहिँ यो क्यान्डल बनेको थियो यसले एउटा चाहिँ हामीलाई एउटा माथितिर फर्किन्छ कि भनेर चाहिँ एउटा आश गर्ने ठाउँ देखाएको छ। तर तपाईँले के गर्नु पर्यो भने फर्स्ट आवरतिरै 2800 यसको जुन हाई छ यो क्यान्डलको 2808 भन्दा माथि 2 अर्ब अथवा 3 अर्ब भोल्युम सहित माथितिर बस्छ भने मात्र हामी चाहिँ बाईको लागि हेर्न सकिन्छ। तर योभन्दा माथितिर बस्दैन भनेदेखि वेट एन्ड वाच नै बेस्ट हुन्छ भनेको थिएँ। तपाईँले त्यो भिडियो हेर्नुभएको थियो भने थाहा छ। र यदि अब मार्केट घटेर आउँछ भनेदेखि अब हाम्रो चाहिँ डिमान्ड जोनको आसपास भनेको चाहिँ यो ट्रेन्ड लाइन हो, यसको आसपास चाहिँ बजार आउन थालेको छ भनेपछि यतातिर हामी चाहिँ केही रिस्क लिएर चाहिँ सर्ट टर्मको लागि पनि इन्ट्री गर्न सकिन्छ। तपाईँको चाहिँ कहाँसम्म भने यो एरिया भनेको लगभग तपाईँको चाहिँ 2712देखि 2755 जुन हाम्रो चाहिँ ग्याप ओपन थियो यसको आसपासभन्दा मुनि तलतिर गयो भनेदेखि यदि बजार 2692देखि 2672 चाहिँ हाम्रो चाहिँ स्ट्रङ सपोर्ट छैन, योभन्दा तलतिर जाँदैन कि भन्ने आशले अब चाहिँ हरेक घट्दाखेरि चाहिँ थोरै थोरै किता चाहिँ हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ। किनकि यस्तो सपोर्टमा आउँदै गर्दा अलिकति रिस्क चाहिँ लिनैपर्छ तपाईँको चाहिँ भने बढेर जान्छ भने चाहिँ यस्तो रेसिस्टेन्समा जाँदा गर्दा केही किता चाहिँ बेच्ने र सपोर्टमा आउँदा चाहिँ केही किता थुपार्ने गर्नुभयो भने तपाईँलाई सेयर बजारमा चाहिँ पक्कै पनि फाइदा हुन्छ है त। कहिले पनि तपाईँले के सोच्नु हुँदैन भने म चाहिँ फेनमै किन्छु, मैले किनेपछि बढ्नै पर्छ र म चाहिँ टुप्पोमा बेच्छु भन्नतिर लाग्नुभयो भने तपाईँले सेयर बजारमा पैसा बन्दैन। किनकि कहाँबाट घट्छ कहाँबाट फर्किन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन, तर एउटा अनुमान गर्ने कुरा हो होइन। कहिलेकाहीँ अनुमान मिल्न पनि सक्छ, कहिलेकाहीँ नमिल्न पनि सक्छ। तर तपाईँ चाहिँ दुईतिरै चाहिँ के हुनुपर्छ भने यदि घटेर गयो भनेदेखि म के गर्ने, बढेर जान्छ भनेदेखि म के गर्ने भन्ने तपाईँले चाहिँ दुईवटा बाटाहरूलाई चाहिँ लिएर तपाईँ स्पष्ट रूपमा आफ्नो रणनीति बनाएर चाहिँ बजारमा लाग्नु पर्छ है त। अहिलेको लागि हेर्नुहुन्छ भने तपाईँ यहाँनिर हेर्दै गर्दा पनि जुन चाहिँ ग्रिन क्यान्डलमा भन्दा रेड क्यान्डलहरू धेरै बनेका छन् र चाहिँ भोल्युम पनि चाहिँ रेड क्यान्डलमा चाहिँ अलिकति बढी आएको छ भने तपाईँले बुझ्नुपर्ने हुन्छ अझै पनि सेलिङ प्रेसर हाबी छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तर यस्तो चाहिँ रिभर्सल क्यान्डल बन्यो भने आश चाहिँ गर्नुपर्छ, अलिकति चनाखो चाहिँ हुनु पऱ्यो। तर चाहिँ तपाईँको चाहिँ भ्यालिड हुनुको लागि यसभन्दा हाईभन्दा माथि तपाईँको चाहिँ के हुनु पऱ्यो भन्दा क्लोज भयो भने मात्र हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ है त। जस्तै यहाँनिर हेर्नुहुन्छ भने त्यस्तै खालको क्यान्डल बनेको थियो, तर यसको हाईभन्दा माथितिर चाहिँ क्लोज भइसकेपछि हामी के गरौँ, बाई पोजिसन लियौँ भनेपछि यहाँ पनि बन्न त बन्यो, यता पनि बन्यो, तर चाहिँ यो चाहिँ भ्यालिड भएको छैन। यी सबै क्यान्डलहरू चाहिँ इनभ्यालिड भएका छन्। त्यो कारणले गर्दा सर्ट टर्मको लागि पर्ख र हेरको रणनीति नै चाहिँ बेस्ट हुन्छ भने लङ टर्मको लागि सोच्नुभएको छ भने बटममा भएका कम्पनीहरू र अहिले त हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ रिपोर्ट पनि आइसकेको छ, राम्रो लाभांश बाँड्न सक्ने कम्पनीहरूमा चाहिँ थोरै थोरै किता चाहिँ बाइकको लागि हेर्न सकिन्छ है त। नेप्सेको लागि मैले यति मात्र भने। अब लागौँ हामी अर्को कम्पनी एनआरआइसीतिर। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्नुहोला र तपाईँको मनमा के लागेको छ तपाईँ कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुन्छ। र म एनआरआइसीमा के भन्छु भने तपाईँले मैले भनेकै आधारमा कुनै पनि कम्पनी बाई सेल नगर्नु होला होइन। तपाईँले यसलाई एउटा रिफरेन्सको रूपमा मात्र लिएर फर्दर एनालाइसिस गरेर चाहिँ तपाईँले आफ्नो निर्णय चाहिँ तपाईँको अन्तिम निर्णय हो भनेर चाहिँ कारोबार गर्नु होला है त। यसमा हेर्नुहुन्छ भने मैले यसको भिडियो मैले चाहिँ धेरै पहिलादेखि बनाएको थिएँ र यतातिर हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ र माथि बढ्दै जान्छ भनेदेखि हामी चाहिँ सेल गरेर निस्कँदा नै बेस्ट हुन्छ। किनकि यहाँनिर गइसकेपछि धेरै लगानी गर्दा चाहिँ निस्कन नपाइसकेपछि यहाँ चाहिँ डिस्ट्रिब्युसन भएको हुनसक्छ। यदि होइन म तपाईँले यहाँनिर हेर्नुहुन्छ भने निरन्तर रूपमा चाहिँ higher high higher low higher high higher low बनाएर चाहिँ मार्केट निरन्तर रूपमा चाहिँ घटेको थियो भनेपछि यसमा चाहिँ अनब्यालेन्स भोल्युमबाट पनि हेर्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ यो उसमा हुँदै गर्दा चाहिँ लगानीकर्ता चाहिँ बाहिरिएको थियो, देखाएको थियो यसले चाहिँ होइन। त्यो कारणले गर्दा हामी यतातिर जसले चाहिँ यो चाहिँ सपोर्ट भनेर चाहिँ किन्नुभएको थियो भने पनि जुन चाहिँ यो सपोर्ट भत्काइसकेपछि लगभग तपाईँको 1213 भन्दा बिलो लाग्दै गर्दा चाहिँ बेचेर निस्किनु पर्ने नै हुन्थ्यो। कहिले पनि तपाईँले त्यसलाई पक्रेर यो घटेको फेरि बढ्छ भन्ने कुराले होइन कि यो यहाँ चार्टमा जे देखिन्छ त्यो नै हाम्रो के भन्दा सत्य हो भनेर चाहिँ हामी चाहिँ बुझ्नु पर्यो।
यतातिर चाहिँ सेल गरिसकेपछि हाम्रो चाहिँ एसएल गर्ने एरिया भनेको फेरि होइन, रिटेस्ट गर्न आउँछ, फेरि यसलाई ब्रेकआउट गरेर चाहिँ माथि जान्छ भनेदेखि मात्र हामी चाहिँ बाइकको लागि हेर्न सकिन्छ। तपाईँको चाहिँ स्टप लस भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हरेक कम्पनीमा हुन्छ, बेच्दा पनि हुन्छ किन्दा पनि हुन्छ। तर तपाईँको चाहिँ यस्तो कम्पनीमा चाहिँ के गर्नु पऱ्यो भनेदेखि यहाँनिर चाहिँ बेचिसकेपछि फेरि यसैमा किन्नुभन्दा पनि नेप्सेमा लिस्टेड त धेरै कम्पनीहरू छन् नि त होइन, हामी अन्त पनि जान सकिन्छ। त्यो कारणले गर्दा एक कम्पनीमा त चाहिँ ट्रेड गर्नुपर्छ भन्ने चाहिँ होइन। र अहिलेको लागि हेर्नुहुन्छ भने अब के गर्ने, यतातिर जो जसले बेच्नु भएको छैन अब चाहिँ के गर्ने भन्दाखेरि यो एरिया भनेको चाहिँ हाम्रो चाहिँ डिमान्ड जोनको एरिया हो होइन। यहाँ आइसकेपछि तपाईँ चाहिँ ग्रिन क्यान्डल बनेको चाहिँ देख्न सक्नुहुन्छ, तर क्यान्डल सानो बनेको छ, भोल्युम पनि खासै आइरहेको छैन भनेपछि अब भोलिको दिनमा तपाईँको चाहिँ के हुनसक्छ, यदि यसको भन्दा लगभग 920 भन्दा माथि भोल्युम चाहिँ जान्छ भने हामी चाहिँ तपाईँसँग पहिला नै डिम्याटमा छ भनेदेखि अब आज किन्नुभयो भोलि बेच्न पनि सकियो होइन। यतातिर किन्दै गर्दा तपाईँको चाहिँ अब पहिलो टार्गेट भनेको चाहिँ यसको आसपास लगभग 1000 भन्दा माथि लाग्छ भनेदेखि हामी चाहिँ सेल गर्ने अवसरकै रूपमा चाहिँ लिँदा बेस्ट हुन्छ। किनकि तपाईँको चाहिँ मार्केट निरन्तर रूपमा यसरी घटिरहेको छ भनेदेखि हामीले के गर्नुपर्छ भनेदेखि हरेक जुन चाहिँ हायर लो अथवा लोवर हाई बनाउँदै आउँछन् त्यस्तोमा चाहिँ हामीले चाहिँ सेल गर्ने अवसरको रूपमा लिनुपर्छ भनेदेखि माथितिर बढ्ने आखिर जुन चाहिँ हायर लो बनाउँछन् यो हायर लो, यो हायर लो, यो चाहिँ हाम्रो चाहिँ बाई गर्ने अवसर हो। अहिले चाहिँ ट्रेन्ड हेर्नुहोस् भनेदेखि डाउन ट्रेन्डमा छ, त्यो कारणले गर्दा हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ लोवर हाईमा चाहिँ सेल गर्ने नै हाम्रो चाहिँ के हुन्छ रणनीति हुन्छ। जति बेलासम्म चाहिँ मार्केट चाहिँ यस्तो चाहिँ हाम्रो चाहिँ क्यारेक्टर चाहिँ चेन्ज गरेको हुँदैन। अहिलेको लागि हेर्नुहुन्छ भनेदेखि हरेक बढाइ चाहिँ हाम्रो चाहिँ सेल गर्दा नै बेस्ट हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। बाँकी कुरा तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्नु होला होइन। जो जोसँग छ यति बेला चाहिँ यो एरियाबाट चाहिँ फर्किँदा गर्दा चाहिँ यसमा चाहिँ निस्कँदा नै मैले चाहिँ बेस्ट मान्छु। तर चाहिँ सर्ट टर्मको लागि, अब लङ टर्मको लागि भन्न सकिँदैन तपाईँको चाहिँ होइन, खेलाडीहरू लागेको स्टक हो फेरि बढ्न पनि सक्छ, अब यहाँ बढ्दै बढ्दैन भन्ने कुरा चाहिँ होइन। तर यस्तो स्टकमा चाहिँ बेस्ट बेच्ने एरिया भनेको चाहिँ यो हो है। यो एरियाभन्दा मुनितिर गयो भनेदेखि बेचेर निस्किनु नै पर्थ्यो, इन्टु किन्तु परन्तु गर्नु नै हो नि है। तर अहिलेको लागि मैले भनिसकेँ। अब तपाईँको चाहिँ लागि यहाँनिर हेर्नुहुन्छ भने यो म्याग्दीको लाइनहरू चाहिँ धेरै तल आइसकेको छ होइन, हिस्टोग्राम चाहिँ पातलिएको छ। जति बेलासम्म यसको चाहिँ जिरो लाइनभन्दा माथि जाँदैन हामी त्यस्तो पोजिटिभ चाहिँ यो म्याग्दीबाट मान्दैनौँ होइन, किनकि यो चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर हो। अर्को कुरा चाहिँ आरएसएमा हेर्नुहुन्छ भनेदेखि ओभरसोल्डको एरियामा आइसकेको छ भनेपछि यहाँबाट चाहिँ केही बाउन्स ब्याक चाहिँ हुन सक्ने सम्भावना चाहिँ प्रबल छ, किनकि यो चाहिँ 26को आसपासमा छ। त्यो कारणले गर्दा यतातिर चाहिँ केही किता चाहिँ बाई गरेर एभरेज गरेर चाहिँ बढेको बेलामा चाहिँ बेच्ने रणनीति बनाउनु भयो भने तपाईँको चाहिँ के हुन्छ भने बेस्ट हुन्छ। र अर्को कुरा तपाईँले बुझ्नुपर्ने कुरा के हो भने जुन दिन यो 852 भन्दा बिलो लाग्छ त्यहाँ फेरि अर्को चाहिँ एसएल गर्नुपर्ने हुन्छ, किनकि यहाँबाट चाहिँ खसिसकेपछि बजार तपाईँको चाहिँ कहाँनिर आउन सक्छ भन्दाखेरि यो एरियासम्म लगभग 730को आसपास चाहिँ आउन सक्ने बलियो सम्भावना रहन्छ। त्यतातिर पनि तपाईँले चाहिँ नजर लाउनु होला है त। हवस् त आजको लागि यति नै। तपाईँलाई के लाग्छ, तपाईँको मनमा लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ भन्दै आजको लागि भने बिदा हुन चाहेँ। आजको दिन पनि तपाईँको शुभ रहोस्। नमस्कार।